पहिलो कुरा त सरकारले जे निर्णय गर्यो त्यो गलत गर्यो, किनभने अब कति मानिसहरूले चाहिँ यो सरकारले आफ्नो कर्मचारीलाई निकाल्न सक्छ, राख्न सक्छ, सामान्य प्रक्रिया हो भनेर पनि व्याख्या गरिरहेको छ। तर एउटा कुशल प्रशासकको रूपमा स्थापित कुलमान घिसिङ, जसले अब आफ्नो कार्यकालको थोरै समय मात्रै व्यतीत गर्न बाँकी थियो, उसलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा जुन अपमानजनक ढङ्गले निष्कासन गरियो, त्यसले चाहिँ एउटा नजिर खडा हुने खतरा भयो कि सरकारले चाह्यो भने जुनसुकै बेला कर्मचारीहरूलाई निकाल्न सक्छ। भन्नुको अर्थ के हो भने कर्मचारीले कहिलेकाहीँ राजनीतिक स्वार्थको लागि विधि पद्धति नागेर पनि सरकारलाई सहयोग गर्नुपर्छ भन्ने, अथवा कर्मचारीहरू चाहिँ राष्ट्र सेवकभन्दा पनि अब नोकरमा चाहिँ नि सरकारको पार्टीको नोकरमा परिणत हुन सक्ने खतरा भयो र भोलि अरूले पनि यसलाई नजिर बनाएर पहिले पनि यसरी निकालिएको थियो, निकाल्न मिल्छ, सकिन्छ भन्ने बाटोतर्फ देश गयो भने अब कर्मचारी संयन्त्र अथवा चाहिँ कर्मचारी प्रशासन त्यसै त कमजोर भएको छ, त्यो ध्वस्त हुन सक्ने खतरा छ। त्यस कारणले यो सरकारले सच्याउनुपर्छ र त्यो गलत काम भयो भन्ने हाम्रो माग थियो र यसमा सरकारको तर्फबाट प्रधानमन्त्रीले चित्तबुझ्दो जवाफ संसदमा दिनुपर्छ भन्ने कुरा थियो। तर त्यसको बदला चाहिँ प्रधानमन्त्रीले यत्रो प्रतिपक्षीहरूलाई जुन अपमानित ढङ्गले सडकबाट अथवा चाहिँ सदन बाहिरबाट जुन जवाफ दिइराख्नु भएको छ त्यो झन् खेदजनक विषय हो र प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिएसम्म त संसद त अगाडि बढ्दैन। एकछिन घन्टी बज्न सक्छ तर संसद अगाडि बढ्दैन।